हस्पिटलमा चाहिँ एकदम धेरै प्याक प्याक मान्छे हुन्थ्यो। अनि कतिचोटि चाहिँ काठमाडौँको मान्छेले म के अरे पाल्पा मिसन हस्पिटल जान्छु उपचार गर्न भनेर मैले सुन्थेँ, म अलिक सानो हुँदाखेरि। अनि किन त्यसो भनेर काठमाडौँमै थुप्रै हस्पिटल छ भनेर भने खासमा चाहिँ मिसन हस्पिटलमा चाहिँ राम्रो ईश्वरीय किसिमको केयर हुन्छ, ईश्वरीय किसिमबाट नै त्यहाँका डाक्टरले राम्रो सेवा गर्छन् भन्ने प्रभाव परेको हुँदो रहेछ। त्यसै गरी युएफएन, आइएमएफ, आर्का पनि के के एक्सन थुप्रै सङ्घ संस्थाहरू छन् जसले त्यसै गरी थुप्रै खालका विकासका कामहरू, जनचेतना कामहरू फैलाउँदो रहेछ। हस्पिटल बनाउने, स्कुल बनाउने, टोइलेट बनाउने, कुनै के के बनाउने कामहरू गर्दो रहेछ। मान्छेले यो पनि परेको रहेछ। उहाँहरूकोमा बरु त्यहाँ काम कर्मचारी तलब चाहिँ राम्रो हुन्छ तर भ्रष्टाचार हुँदैन भन्ने त्यो पनि परेको रहेछ। अब मैले यहाँलाई यो सबै भनेको कुरा के हो भने हामीले साँच्चै एउटा शक्ति बनेर यो देशमा साँच्चै परमेश्वरको दृष्टिबाट यदि मान्छेको सेवा गर्ने हो भने मलाई लाग्दैन यहाँको हिन्दूहरूले, बुद्धिस्टहरूले, मुस्लिमहरूले चाहिँ ए यिनीहरू चाहिँ क्रिस्चियनहरू रहेछन् अथवा क्रिस्चियन चलाएको पार्टी रहेछ, त्यसलाई हामीले भोट के दिनु भनेर भन्नुहुन्न। बरु उहाँहरूलाई एउटा सशक्त विकल्प हुनसक्छ भन्ने कारणले पनि हाम्रो निष्कर्ष त्यो भएको कारणले पनि हामीले आमुल परिवर्तन क्रिस्चियन पार्टी राख्न चाहेका थियौँ। प्राविधिक कारणले गर्दा हामीले त्यो कुरा असफल भयो र अहिले हामीले मसिह भन्ने शब्द हालेका छौँ। मसिह शब्द तपाईँ जसरी बुझ्नुहुन्छ तपाईँकै पाराले बुझ्नुहोस्, केही फरक पर्दैन। मसिह शब्द राजनीति शब्द पनि हो। मसिह शब्दको अर्थ चाहिँ यो देशको आमुल परिवर्तन यदि कसरी गर्छ भने हिजो 7 सालको 4 सालको क्रान्तिदेखि यता केही साल 15 सालसम्म नेपाली काङ्ग्रेसले यो देशको आमुल परिवर्तन चाहिँ नेपाली काङ्ग्रेसले गर्छ भनेर भनिएको थियो, तर गरिएन। त्यसै गरी 27 सालमा सुरु भएको एमाले पार्टी जो अहिलेको ठुलो पार्टीको रूपमा आएको छ स्थानीय तहमा, त्यो पार्टीले पनि 27 सालदेखि लगातार यो देशको मसिह हामी बन्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो। उहाँहरू पनि हामीले पारा धेरै देखिसक्यौँ। त्यसभन्दा पछाडि पछिल्लो समयमा आएको 10 वर्ष युद्ध लडेर आएको अर्को एउटा शक्ति आएको थियो। हुन त सबै कम्युनिस्ट पार्टी 6 सालमा सुरुवात भएको हो, तर 52 सालमा सुरुवात भएको जनयुद्ध सञ्चालन गर्ने माओवादी पार्टीले फेरि यो देशको मसिह हामी बन्छौँ भनेर उहाँले सुरुवात गर्नुभयो, तर उहाँहरू पनि कतै न कतै असफल भइरहेको परिवेशमा अब यो आमुल परिवर्तन मसिह पार्टी भनेर आउँदै गर्दा यो पनि उही ड्याङको हो भनेर ठान्नु स्वाभाविक हो, यो पनि त्यही ड्याङको मुला हो भन्नु पनि स्वाभाविक हो। तर मेरो प्रश्न छ, धेरैचोटि हाम्रो दाजुभाइहरू विशेष गरी प्रभुका जनहरू पनि धेरैचोटि डराउनु भएर उहाँलाई के भन्नुभएको हुँदो रहेछ भने यो राजनीति फोहोर खेल हो, यो फोहोरमा कहाँ जानु भनेको पास्टरले जानु हुँदैन, गयो भने पनि त्यहाँ अलग भएर गर्नुपर्छ भन्ने खालको धेरै तर्कहरू आयो। अनि हामी यो कुरामा सचेत छौँ। अहिले हामीले किन क्रिस्चियनले यो देशमा गर्नुपर्छ भन्ने कुराको एउटा त जनता के भन्दैछन् एउटा कुरा हो, अर्को क्रिस्चियनप्रति उहाँहरूले हेर्ने दृष्टिकोण। वास्तवमा एकजना साथीसँग म भेट्दै थिएँ अनि उहाँले 400वटा घर बनाउनु भएको छ, उस्तै क्वालिटीको उस्तै किसिमको 400वटा घर बनाउनु भएछ, तर उहाँले मिडियामा आउनु चाहनु भएन। तर मिडियामा जसरी आउनुभयो उहाँले घर बनाउनु भयो, तर उहाँहरू मिडियामा आउनुभयो, उहाँहरूको आज सम्मान छ, हाई हाई छ, तर क्रिस्चियनहरू लो प्रोफाइलमा चल्नु भएको छ। यदि वास्तवमै भन्नु भने क्रिस्चियनिटीले यो देशमा गरेको योगदान, सरकारमा नहुँदा, पदमा नहुँदा, कुनै पनि ठाउँमा नहुँदा क्रिस्चियनिटीले यो देशमा गरेको पहल र पहल कदमी र विकास गर्ने कुरालाई यदि हेर्नुभयो भने कम्तीमा पनि शिक्षाको क्षेत्रमा 20देखि 30% शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि त्यसै गरी विकास निर्माणको क्षेत्रमा पनि कम्तीमा 30%को हाराहारी आज पनि विभिन्न सङ्घ संस्था एनजिओको नाममा क्रिस्चियन समुदायले ती कामहरू गरिरहेको छ। हामी त आगामी दिनमा यस्ता कुराहरू गर्न चाहन्छौँ कि ती लुकेका कुराहरू पनि अब जनताले थाहा पाउनुपर्छ। के क्रिस्चियनिटी नै किन यो देशको मसिह बन्न सक्छ? किन क्रिस्चियन मूल्यलाई मान्यता चाहिन्छ? अहिले संसारमा दुईटा सिद्धान्तहरू प्रतिपादन भएका, एउटा चाहिँ पुँजीवाद भनेर भनिन्छ, सोसियलिजम भने पनि जे जे भने पनि पश्चिमा देशहरूमा प्रयोग गरेको चाहिँ पुँजीवादी सिस्टम हो भने रसिया हुँदै, चाइना हुँदै अनि यता कोरिया हुँदै यो माहौलमा र वेस्ट बङ्गालसम्म पनि प्रतिपादन गरेको सिद्धान्त चाहिँ कम्युनिस्ट सिद्धान्त हो, साम्यवाद हो। अब तपाईँले हेर्नुभयो भने यो दुईटै सिद्धान्त आफैमा फेल खाइरहेको कन्डिसन छ। किन? साम्यवादले चाहिँ भौतिक चिज मात्रै दुनियाँमा केही हो भनेर भन्छ, आध्यात्मिक केही पनि होइन। यो त सबै तत्त्वहरूको घर्षणबाट नयाँ तत्त्वको विकास वैज्ञानिक भौतिकवाद पनि भनेर भनिन्छ। साम्यवादी सिद्धान्त त्यो आफैमा नैतिक मूल्य र मान्यता पुऱ्याउँछन्। त्यसैले गर्दा उहाँहरूले मान्छेलाई पनि।